हेलो अन्यासेओ नमस्ते। हामी आज भाग 2 पढ्छौँ, कति 42 पाठको। यहाँभन्दा माथि हामीले हिजो पढेको हो है, यिनीहरू भनेको। आज चाहिँ ग्रामर रहेछ होइन। ग्रामर चाहिँ कस्तो भने यो कसैले भनेको कुराहरू सुनाउँदाखेरि कि कस्तो खालको भने प्रश्न गरेको कुरा सुनाउँदाखेरि यो हुन्छ ल। प्रश्न गरेको कुराहरू सुनाउँदा है, यो पनि अब भनेर भन्नु है, भनेर भन्नु अथवा सोध्नु हुन्छ क्या। यो चाहिँ अब कसैले है प्रश्न गरेको कुरा सुनाउँदा प्रयोग गरिन्छ ल। कसैले प्रयोग गरेको कुरा सुनाउँदाखेरि यो कस्तो नुनियाको हादा उनियाको हादा चाहिँ कस्तो रहेछ भने क्रियामा विशेषणमा जोडेर होइन। थारुन सारेम भनेको कुनै मान्छेले चाहिँ छिनमुन हान भनेको प्रश्न गरेको है विषयलाई चाहिँ छन्दन हाल्थे साइम हाल्दा, छन्दन हाल्थे भनेको कसैले सुनाउँदाखेरि भन्दाखेरि चाहिँ प्रयोग गरिन्छ, कसैले प्रश्न गरेको कुराहरू है। जस्तै अब भात खायो भन्दाखेरि अब भात खायो भन्नुभयो, भात खायो भनेर सोध्नुभयो भनेर सुनाउँदाखेरि क्या। जस्तै रामले सीतालाई भात खायो भनेर सोध्यो, फेरि त्यो सीताले फेरि अब हरिलाई सोद्धाखेरि चाहिँ होइन रामले भात खायो भनेर सोध्नुभयो भन्नुभयो भन्दाखेरि चाहिँ यस्तो हुन्छ ल। अब थोङसा क्रियामा अनि यो इत्ता अप्ता छ नि, यसमा चाहिँ नुनियाको आधा हुन्छ ल। जस्तै मक्ता खानु हो नि त, मनुनियाको हादा भनेको खान्छ भनेर भन्नु है। नुनियाको हादा र होइन न्याको हादा लेख्दा हुन्छ है, यस्तो यस्तै हो है। न्याको हादा, यो न्याको हादा चाहिँ बोल्दाखेरि बढी हुन्छ ल। यहाँ भनेको छ है माल हाल्थे भन्दाखेरि चाहिँ के अरे नुनियाको हादा उनियाको हादो थिसिने, त्यसको सट्टामा हामीले न्यागो सायको हागितो हान्दा न्यागो भन्दा पनि एउटा हो, उस्तै सुनिन्छ है, उस्तै हो भनेको। बोलीचालीमा प्रायः चाहिँ अब नुनियाको हादा लेखिँदैन है, त्यहाँ भनिरहेको छ है। अब हामीले जस्तै अब ह्यौङ छ नि, ह्यौङसा भनेको अब क्वालिटी बब भनौँ होइन अथवा एक्जिटिभ भनौँ, यसमा चाहिँ फाचिम छ भने चाहिँ उनियाको हादा हुन्छ। जस्तै छाक्ता भनेको त सानो हुनु हो नि त, छागुनियाको हादा भनेको सानो छ भनेर भन्नु है, सानो छ भनेर भन्नु ल। जस्तै फाचिम छैन भने अथवा फाचिममा ल छ भने न्याको हादा हुन्छ ल। जस्तै एपुदा भनेको राम्री हुनु हो नि त, एपुन्याको हादा भनेको राम्री छ भनेर भन्यो, प्रश्न गरेको भनेको क्या। मल्दा भनेको टाढो हुनु हो नि त, मन्याको हादा भनेको टाढो छ भनेर भन्यो है, टाढो छ भनेर भन्नुभयो, टाढो छ भनेर सोध्नुभयो। यसरी सोधेको कुराहरू चाहिँ अरूलाई सुनाउँदाखेरि चाहिँ युज हुन्छ है। यो चाहिँ अब प्रेजेन्टमा त्यस्तो हुन्छ यो है, यो चाहिँ प्रेजेन्ट भयो होइन। पास्टमा चाहिँ कस्तो हुन्छ, यो अत्र हात हुन्छ ल, अत्र अनि नुनियाको लेख्दा पनि भयो होइन, नुनियाको हादा पनि भयो अथवा न्याको हादा लेख्दा हुन्छ, न्याको हादा होइन। फ्युचरमा चाहिँ होइन ल र उल कन्याको आधा यसरी युज हुन्छ ल। यो नाउन पनि हुन्छ, नाउनमा है, नाउन चाहिँ होइन न्याको आधा अथवा इन्याको आधा हुन्छ ल, नाउनमा चाहिँ यसरी हुन्छ। अब यहाँ पोङसीका पोङजीले 지금 어디에 있느냐고 했어요. अहिले कहाँ छौ भनेर भन्नुभयो है। इत्ता, इत्ता हो नि त, इत्ताको नुन्याको हेसयो, नुन्याको हादाको नुन्याको हेसयो भनेर ल, कहाँ छौ भनेर भन्नुभयो। फोङजीले अहिले कहाँ छौ भनेर भन्नुभयो है, प्रश्न गरेको कुरा सोधेको है। त्यसै आगुङसीगा आगुङजीले चाहिँ फानिसीलाई त्यो फिनिसिङलाई होइन, कलर फिनिसिङलाई चाहिँ अन्जे छुमुन हादा अर्डर गर्नु, छुमुन हानुन्याको मुरसयो होइन, कहिले अर्डर गर्छौ भनेर सोध्नुभयो। यो मुरसयो भनेको के त, सोध्नुभयो हुन्छ ल, सोध्नुभयो, यो चाहिँ भन्नुभयो है, मुरसयो सोध्नुभयो। फान्जनिम के छ होइन, मोक्चे ए मन्जिरुल था जम्मै थरनुन्याको हास्यसयो होइन। फान्जनी भनेको चाहिँ क्याप्टेन टिम लिडरले होइन, मोक्चे मन्जी भनेको, मोक्चे भनेको काठको, मन्जी भनेको धुलो है, था भनेको जम्मै, थल्ला भनेको टकटकाउनु होइन, थरनुन्याको हास्यसयो होइन, टकटकायो भनेर भन्नुभयो। यो पास्टमा आयो नि त होइन, पास्टमा यो अतायो है। थल्दा, थल्दाबाट के त थरनुन्याको हेसयो, थरनुन्याको हाँस्यसयो, हेसयो अथवा हाँस्यसयो, टकटकाउनु भयो भनेर भयो। जस्तै अब पास्टमा होइन मक्ता छ, मक्ता होइन, मक्ता, मक्ताको के हुन्छ पास्टमा मगन न्याको हेसयो ल, मगन न्याको हेसयो। यो भनेको अब भात खायो भन्नुभयो पास्टमा चाहिँ यस्तो ल। यो थन नुन्याको हाँसो टकटकाउनु भयो भनेर भन्नुभयो होइन, टकटकायो भन्यो, खानुको अब खायो भनेर भन्नुभयो है। ए मक्ताको भात त लेख्नु परेन होइन, भात लेखेको नि त। मगन्याको हेसयो, नुन्याको हेर्दा हेसयो एउटै हो, नुन्याको हेसयो एउटा, न्याको हेसयो, किनभने हामीले बोल्दा यो न्याको पनि युज गरिन्छ क्या पासमा ल। यहाँ पनि दिएको छ आगुसीगा आगुजीले नान्थे होइन मलाई होइन, अन्जे खोयागे कहिले गाउँमा खान्याको मुरसयो जान्छौ भनेर सोध्नु भयो अथवा सोध्यो। मुरसयो भनेको के त सोध्यो भनेको है, सोध्नुभयो अथवा सोध्यो भनेको। यो कहाँबाट आएको त यो यसको भव चाहिँ मुत्ता हो क्या, मुत्ता है। मुत्ता भनेको के हो त सोध्नु है। मुरसयो भनेको चाहिँ अब द हटेर लगाएको, सोध्यो अथवा सोध्नुभयो भएको है। ल अर्को हेरौँ त, फ्युचर हुन्छ, फ्युचर चाहिँ कस्तो हुन्छ भने होइन, मक्ताको मगुल कन्याको यसो मगुल कन्याको यसो खानेछौ भनेर भन्नु है, खानेछौ होइन भन्नुभयो है। यो प्रश्न गरेको है। यहाँ चाहिँ कस्तो हुन्छ, क्वेसन मार्क्स हुन्छ, खानेछौ भन्नुभयो, मगुल कन्याको यसो यसो ल, फ्युचर त्यसो हुन्छ। जस्तै नाउनमा हैन, नाउनमा जस्तै हाक्सेङ भनेको विद्यार्थी हो नि त हैन, हाक्सेङ इन्यागो यसै विद्यार्थी हो हैन, यसो प्रश्न हुन्छ ल भनेर भन्नुभयो यसरी ल। नाउनमा चाहिँ यस्तो उइसा भन्ने डक्टर हो नि त हैन, उइसा, यसमा चाहिँ उइसा न्याको भन्छ ल, उइसा न्याको यसै डक्टर हो भनेर भन्नु है, डक्टर। यो चाहिँ नाउनमा लाग्यो ल, डक्टर हो भनेर भन्नुभयो यसरी ल। नाउनमा चाहिँ यसो लाग्छ ल, फ्युचर त्यसो लाग्छ। खाचिम छ भने उल्कन्याको, छैन भने लकन्याको। जस्तै खादा छ नि, खादा, खादाको के हुन्छ हल्का न्याको यसै जानुहुन्छ भनेर भन्नुभयो, जानुहुन्छ भनेर सोध्नुभयो यसरी ल। फ्युचरमा चाहिँ नाउनमा चाहिँ यस्तो हुन्छ। फाचिम छ भने चाहिँ इन्याको हुन्छ होइन, इन्याको हेर्छ। फाचिम छैन है, न्याको हेर्छ मात्रै लेखिन्छ ल, न्याको हेर्छ। डक्टर हो भनेर उइसा न्याको हेर्छ हो, डक्टर हो भनेर भन्नुभयो। प्रश्न गरेको कुराहरू सुनाउँदाखेरि है यस्तो। ल अब अर्को हेर्नु ल, मुनि के छ, यो हामीले यो पढ्यौँ माथि, यहाँको जस्तै हाल्नु भने क्या यहाँको है। ल पोगी जस्तै गर्नु भनेको छ है, पोगी मिन मुसुन सेक पेन्थुरुल सगाया हो होइन, कस्तो कलर, कस्तो रङको कलर चाहिँ घोल्नुपर्छ सक्ता होइन। मुसुन सेक पेन्थुरुल सगाया थेनुन्याको यसो हो होइन, घोल्नु अथवा मिक्स गर्नुपर्छ भन्नुभयो, मिक्स गर्नुपर्छ भन्नुभयो है। त्यसै होमुल मोसुरु मेवायो है, मेवा के हुन्छ, मोसुरो मेवाको मेउदा होइन, मेउसु मेउ नुन्याको यसो ल, नुन्याको यसो यो यस्तो हुन्छ ल। यो नुन्याको यसो लाउनु पर्ने क्या है। रोलर अदिए दुवासयो होइन, अदिए दुवा नुन्याको यसो होइन। खानेशिर अदिए फालाया हेयो, फालायो अदिसे फालाया अदिए फालादा होइन, फारुदा, फारुदाको होइन यो फारुदा। फेरि चाहिँ अदिए फारुदा होइन, फारुदा फारुदाको फालाया हेयो, फालाया हेयोको फालाया होइन, आधाको फालाया हानु न्याएको चाहिँ फालाया हानु न्याको होइन, यसो अदिए फालाया हानु न्याको यसो ल।
열풍기 언제 수리할까요 भन्छ हैन। अनि अझै सुरिहालकायो, अन्जे सुरी हैन हाल्कायो, हाल्कायो, हालकन्याको है, अझै सुरी हाल कन्याको हैन न्याको हाल्के नुन्याको यसो नि हुन्छ है। ल अर्को ल, यो पनि त्यस्तै रहेछ है। यो फोगी जस्तै गर्नु रहेछ है। फोगी अन्जे पेन्टहरू चिलामेन थियो भन्छ हैन। मोराको हेसै भने के भनेर भन्नुभयो भने त्यही लेखेछ, अन्जे पेन्टु छिलामेन थियो, अन्जे पेन्टहरू छिलामेन थे नुनियाको हेसै हो, नुनियाको हेसै लाग्छ हैन। कहिले चाहिँ कलर चाहिँ हैन लगायो भने हैन हुन्छ भनेर भन्नुभयो। भनेपछि अब यस्तै मोराको हेसै थोसे सागो अन्जे सिजाघात हैन, सिजाघाताको सिजा हैन आधा सिजा हानु न्यागो यसयो है, अन्जे सिजा खानु न्यागो यसयो। यो पनि मोराको यसयो भन्दा फेन्तुका था माला हैन, माला नुन्यागो हैन यसयो, यस्तो हुन्छ ल। यो काटिदिनु नुन्यागो यसयो, यो काट्यो हैन नुन्यागो यसयो। मोराको यसयो के भनेर भन्नुभयो भन्दा छेसोका मेथुङ, छेसो भनेको त्यो प्राइमर है, मेथुङ कति कति डब्बा, यसलाई अब नामा नुन्याको यसो ल, नुन्याको यसो हैन। कति कति यो थुङ भनेको अब जार बट्टा हैन, नामा नुन्याको यसो बाँकी रहेछ भनेर भन्नुभयो। यल्फुगी मेच सिगान तोगान भनेको, यल्फुगी भनेको त्यो तातो हावा दिने पङ्खा ल, मेच सिगान तोगान कति घन्टासम्म है थुराया तेनुनाको थुराया के भन्छ अब थुराया, थुराया तेनु न्यागो यसयो है। त्यो माथि जस्तै है, थोसे छाको अन्जे सिजा हानुन्याको यसयो। यसको छेसुगा मेथोङ नाममा नुन्याको हेसयो हैन, यसको फेन्तुका था माल्या नुन्याको हेसयो यसो ल। 열부기 몇 시간 동안 थुराया थेनुन्याको हेसयो। थुराया भनेको चलाउनु है, कति घन्टासम्म चाहिँ चलाउनु पर्छ भनेर भन्नुभयो है। सोधेको कुराहरू सुनाएको चाहिँ है त्यसरी।
ल अब अर्को हेरौँ ल। थेवाई यो स्प्रेहरू छ, स्प्रे गर्नु है, कलर लाउने। ल सुनौँ के भन्छ।
마두 씨, 반장님께서 뭐라고 하셨어요?
माधुजी फान्जनिमले के भनेर भन्नुभयो भन्छ ल है। माधुजी फान्जनिमले मोराको हाँसो के भनेर भन्नुभयो?
오늘까지 도색 작업을 끝낼 수 있느냐고 물으셨어요.
ओनल काजी भने आजसम्म ल, थोसेक छागा भन्नु कलर काम ल, कुनेल्सी इनिन्यागो मुरसयो हैन, सकिन्छ भनेर हैन सोध्नुभयो। मुरसयो है, मुरुसयो भनेको है, मुरुदडा सोध्नुभयो।
야근을 해야 될 것 같아요.
यागुन भनेको यो रात्रिको काम ल, ओभर टाइम ल। या थेलको खाता भनेको गर्नु पर्ला जस्तो छ भन्दैछ।
이건 스프레이로 도색하는 거라서 오래 안 걸릴 거예요.
इगन भने यो चाहिँ स्प्रेयर भनेको स्प्रेले यस्तो यस्तो स्प्रेयरले हैन थोसे खान गराछ, गराछ भनेको एर ल, एर भएर है, थोसे खान गराछ भनेको कलर गर्नुपर्ने भएर है। ओरे आन खलिनको खायो, ओरे भनेको लामो समय, खलिदा भनेको लाग्नु समय हैन, आन खलिन गयो भनेको लाग्ने छैन, लाग्दैन होला भन्छ ल।
그거 말고 의자도 있잖아요.
खुगो मालगो भनेको नि त्यो कुरा नभएर, त्यो कुरा नभई उइजातो इच्छा नआयो, कुर्सी पनि छ नि त भन्दैछ।
그것도 도색까지 하려면 시간이 꽤 걸릴 것 같은데요.
खुगत्तो भनेको त्यो पनि थोसेकाजी कलरसम्म होइन हारेमेन होइन गर्नु पऱ्यो भने चाहिँ के हुन्छ, सिगान समय। कोही भनेको ज्यादै असाध्यै है धेरै, खलिनको खातुन दियो भनेको लाग्ला जस्तो छ त भन्छ है।
그건 바니쉬로 마감재만 바르면 되는 거라서 젯소나 페인트 작업을 할 필요가 없어요.
खुगन भने त्यो चाहिँ फानिसिरो मागाम छेमान, फानिसी भनेको त्यो फिनिसिङले होइन, फिनिसिङ कलर चाहिँ मागाम छे भनेको त्यो अन्तिम है, अन्तिम त्यो चाहिँ फार्मेन दल्यो भने है लास्टको दल्यो भने चाहिँ ला फिनिसिङ गऱ्यो भने चाहिँ होइन, थेनुन गराछ भनेको नि थेदा भनेको हुनु, थेनुन गराछ भनेको हुने भएर ल। छेसो न फेन्तु, छेसो भनेको त्यो प्राइमर भइहाल्यो होइन, फेन्तु भनेको कलर भइहाल्यो। छागो भाल फिरोगा अपसयो भनेको काम गर्ने आवश्यकता छैन। के को आवश्यकता छैन? छेसो र पेन्टको काम चाहिँ आवश्यक छैन। त्यो अब के गर्नु पर्यो त, यो मागाम छेमान फार्मेन थियो है, फिनिसिङ मात्रै गर्दा हुन्छ भन्दैछ। प्राइमर पनि दल्नु परेन, रङ पनि दल्नु परेन।
그럼 퇴근 시간 전에 다 끝낼 수 있겠네요. 어서 시작합시다.
खुरम भने त्यसो भए थेगुन सिगान छैन भनेको काम छुट्नुभन्दा अगाडि थाहा खुनेल्छु इक्किने भनेको सबै सक्ने रहेछ नि भन्छ ल। अस भनेको चाँडो सिजा घाप्सिदा सुरु गरौँ है, सक्ने रहेछ, चाँडो सुरु गरौँ अस सिजा घासिदा भन्दैछ है। अब के भन्छ, फान्जनी मादुसिएके मोराको हेर्छयो। फान्जनीले मादुलाई चाहिँ अब के भनेर भन्यो भन्छ, ओनुर काजी थोसे छागु कुनेसु इनिनाको मुरासयो है। आजसम्म चाहिँ त्यो कलरको काम चाहिँ होइन सकिन्छ भनेर सोध्नुभयो भन्छ है। उइजा थोसेको मोसुरो हेयो होइन, कुर्सीको रङ चाहिँ केले गर्छ भन्छ होइन। भनेपछि खुगन फानिसिरो मागमछेमान फारेमेन थियो है। उइजा थोसेको मोसुरो हेयो भन्दाखेरि यो चाहिँ खुगन फानिसिरो मागमछे, फानिसिरो हेयो भने थियो भने भयो होइन, फानिसिरो होइन थोसेको हेयो भने थियो है, हुन्छ, फानिसीले गर्दा हुन्छ मागमछे। अब यो के छ अर्को हेर्ने, यो मिक्स गरेको, कलर मिक्स गरेको है। ल यो प्रस्तुत गरेको होइन भनाइहरू प्रयोग गरेर यो वार्ता पुरा गर्नु भनेको छ। थोसेक छुम्बी माछुत्ता भनेको कलरको काम तयार चाहिँ सक्नुभयो होइन। पेन्टु सक्ता भनेको कलर मिक्स गर्नुभयो। पुसाको रोलर खाजोदा भनेको ब्रस र रोलर चाहिँ लिएर आउनु भन्छ होइन। ल फान्जनिमी मोराको हाँसो सयो भन्दैछ। क्याप्टेनले के भनेर भन्यो भन्छ होइन। अब के भन्छ, थोसे छुम्बी माछुता छ नि, थोसे छुम्बी माछा नुनियाको हाँसो सयो। थोसेक भनेको कलर, छुम्बी भनेको काम होइन। कलर काम चाहिँ सक्यो भनेर भन्नुभयो होइन। त्यो के अरे छुम्बी तयार सक्यो भनेर भन्छ। अब यो के छ, पेन्थुरुल सक्तालाई इजे पेन्थुमान सकुमेन थियो। अब पेन मात्र, पेन भनेको कलर मात्र घोल्यो भने हुन्छ, सक्ता भने घोल्नु, सकुमेन थियो घोल्यो भने हुन्छ। पुछाको रोलर खाजा ओदाले के भन्छ त, फ्रम त्यसो भए छेगा होइन। मैले अनि फुथाको यता यता ए सर थ हुन्छ, फुथाको रोलरहरू खाजा उल्क्यो। रोलर भनेको त्यो रोलर है, रङला रोलर चाहिँ लिएर आउँछु भन्दैछ है। त्यस्तै अब हामीले थोजाङ छाको पुण्यता होइन, छेसो मालिदा, छेसो भनेको त्यो प्राइमर चाहिँ सुकाउनु भयो होइन। यलफुङ्गी भनेको त्यो पङ्खा भयो, तातो हावा फाल्ने, खाजा हुँदा लिएर आउनुभयो, त्यसलाई बनाउनु पऱ्यो हामीले। यो सेम भइहाल्यो, क्याप्टेनले के भनेर भन्यो होइन। थोजाङ छाको पुण्यतालाई थोजाङ छाको पुण्य नुनियाको है, नुनियाको हाँससयो लेख्ने यो चाहिँ है, पुण्य नुनियाको हेसयो यो काटिदिने होइन। अनि के भयो, इजे फेन्थुमान सकुमेन थियो ठाउँमा इजे छेसो मालिमेन यो काटिदिने, अनि यहाँ के हुन्छ लेख्ने, मालिमेन थियो सुकाएर मात्र हुन्छ। खुरम छेगा त्यसो भने मैले चाहिँ के भन्छ योल्बी खाजा ओदालाई खाजा ओल्केयो भन्ने यहाँ लेख्ने है। यलफुङ्गी भनेको तातो हावा दिने पङ्खा लिएर आउनेछु भन्छ। यलफुङ्गी, यल भनेको तातो हो नि त। ल अब मुनि हेर्ने के भन्छ, नुनको तुलसी अप्सी फापायो भनेको I am extremely busy. Extremely भनेको अत्यन्तै बिजी छु, एक्सट्रिमली अत्यन्तै बिजी छु, अति बिजी छु भनेको ल। नुनके तुलसी होइन, नुनके तुलसी अप्सी फापायो भनेको ल। यो जुन इरी मानायो, हिजो आज काम धेरै छ ने हजुर नुनको तुलसी अप्सी फापायो भनेको अत्यन्तै असाध्यै व्यस्त छु भनेको ल। ल सुने,
눈, 코 뜰 새 없이 바빠요.
요즘도 일이 많아요?
네, 눈, 코 뜰 새 없이 바빠요.
म एकदमै असाध्यै बिजी छु भनेको ल। एउटा भनाइ हो यो चाहिँ, असाध्यै एकदम अब कमिलाहरू मौरीहरू कस्तो बिजी हुन्छ होइन, फुर्सदै हुँदैन नि त्यस्तै। यो के हो, फिल्थिन खागु आयो ल। फिल्थिन खानु भनेको यो निर्मित फर्निचर हो क्या, यो एडजस्ट गरेको घर बनाउँदा बनाउँदै बनाएको हुन्छ क्या। बिल्ड इन खागु यस्तो हुन्छ होइन। यो यसमा यो भित्तामै जोडेको छ नि त, जोडेर चाहिँ यी दराजहरू होइन, यी भित्तामै जोडेको छ, यी तासीहरू यहाँ छ, यस्तो यस्तो ऱ्याकहरू होइन, भित्तामै जोडेर बनाएकोलाई बनाएको है। बिल्डिङ खाएको यी दराजहरू छ होइन, के के बनाएको छ, लुगा राख्ने दराज, यसलाई भन्छ बिल्ड इन खाएको होइन, ऱ्याकहरू राखेको हुन्छ। बिल्ड इन भनेको निर्मित, एडजस्ट गरेको घर बनाउँदाखेरि ल। ल बिल्ड इन खाएको भनेको त्यही हो, निर्मित फर्निचर ल, निर्मित फर्निचर। निर्मित भनेको त्यो भवन बनाउँदाखेरि निर्मित है। त्यो चाहिँ अब छुते किन, छुते भने त्यो घर हो है, फर्मुल भनेको भवन है। थुक्चगान, थुक्चगान भनेको विशेष होइन, विशेष सिल्ने भनेको त्यो कोठाभित्र चाहिँ खोङ्गाई, खोङ्गाई भनेको ठाउँमा है। ताक भनेको ठ्याक्क, ठ्याक्क माथि मिल्ने चाहिँ छेजाक थियो भनेको होइन, छेजाक भनेको बनाउनु है, बनाएको ल भनिएको चाहिँ। नेजाङ थेनु, हैन, स्थापित भएको है। यो चाहिँ कस्तो भने नेजाङ थेनुन भनेको नि भित्र स्थापित भएका कोठाभित्र, जस्तै यहाँ कोठाभित्र यसरी अब वालमा बनाइदिएको छ नि है। फुत फागी खागु मालामिदा, फुत फागी भनेको त्यहाँ चाहिँ अब त्यहाँ जनाएको है, यहाँ एडजस्ट गरेको, त्यहाँ बनाएको है, फुतपाक निर्मित फर्निचर ल भनिन्छ। अब यो चाहिँ ओजाङ भनेको लुगा राख्ने दराज भयो नि त। सुनापजाङ भनेको त्यो त उयो आलमारी भन्छ नि, आलमारी भन्छ होइन, क्याबिनेट भन्छ है। छाङसिकजाङ है, छाङसिक भनेको यो सजावट सामान राख्ने ल, सजावट सामान राख्ने भयो होइन। छेकछाङ भनेको त के त, यो किताब राख्ने दराज ल, किताब राख्ने दराज ल। थुङ्गी आदि। छुरो प्राय होइन, फिल्थु इनुरो सजित हेमिदा, फिल्थु इनुरो भनेको यो निर्मित फर्निचर रूपमा है, यसरी है फर्निचर रूपमा चाहिँ के हुन्छ त, सल्ची भनेको जडान हुन्छ ल, स्थापना हुन्छ अथवा जडान हुन्छ भनेको। त्यो बिल्थु इन खागु त्यस्तो निर्मित फर्निचरहरू चाहिँ के रहेछ त, साइन्जाय भनेको नि प्रयोगकर्ताको चाहिँ चुयाङ, चुयाङ भनेको नि रुचि है, तथा खोङ्गा भनेको ठाउँको है, रुचि अथवा ठाउँको होइन। थुक्चिङे माछो, थुक्चिङ भनेको त्यो विशेषता है, माछो भनेको नि मिलाएर ल, मिलाएर। सल्गी थेगी तेम्ने, सल्गी थेदा भनेको नि यो डिजाइन हुनु ल, डिजाइन होइन, सल्गी थेम्ने भनेको डिजाइन हुने भएकोले ल। खोङ्गाङ भनेको त्यो ठाउँ चाहिँ होइन, युल जगुरो, युल जगुरो भनेको प्रभावकारी रूपमा है, प्रभावकारी रूपमा ल। हरेङ हाल्छु के प्रयोग गर्न सकिने होइन, हे चुन्दानु गरिदिने होइन। छाङजम इसुँदा, छाङजम भनेको चाहिँ यो चाहिँ फाइदा ल, फाइदा हुन्छ है। त्यो अनि फ्यक भनेको भित्ता होइन, फादक भनेको भुइँ होइन, खोजङ थियो, खोजङ थियो यस होइन, खोजङ भनेको स्थिर हुन्छ ल, यो भनेको स्थिर हुन्छ है। इल्बान खागुबता भनेको सामान्य फर्निचरभन्दा ख्याङ्गो आएको, ख्याङ्गो बलियो र आन्जङ जगिँदा, आन्जङ भनेको यो पनि हो, आन्जङ भनेको यो पनि अब स्थिरै हुन्छ है। ल एकपल्ट फेरि हेर्ने, बिल्डिङ खागु भनेको त्यस्तो फर्निचर है, निर्मित फर्निचर, एडजस्ट गरेको फर्निचर, भवनमै एडजस्ट है। त्यो चाहिँ छुतेक इना खनमुल भनेको त्यो छुतेक भनेको घरहरू भयो होइन, हामी नेपालको घरहरू छ नि होइन, त्यस्तो घरहरू भयो, खनमुल ठुल्ठुलो भवनहरूतिर होइन। त्यहाँ चाहिँ अब थुक्चोकान सिल्ने भनेको विशेष त्यो कोठाभित्र है, ठाउँमा, खोङ्गा ठाउँमा ताक मात्के ठ्याक्कै मिल्ने है। छेजक थियो नेजाङ थियो, छेजक भनेको निर्माण भएको ल, नेजाङ थियो भनेको स्थापित भएको त्यहाँ है। फुतफाकी खागु भन्दा फुत भनेको त्यो चाहिँ एडजस्ट गरेको है, एडजस्ट गरेको फर्निचरलाई भनिन्छ। ठ्याक्कै त्यहाँ चाहिँ अब एडजस्ट गरेको वालतिर होइन, भित्तातिर कता हुन्छ त्यसलाई भन्छ ल। अझै चाहिँ अब यो लुगा राख्ने दराज भयो होइन, र्याक अथवा आलमारी भयो होइन, क्याबिनेट भयो।
छाङसिकजाङ भनेको यो चाहिँ सजावटको सामान भयो होइन। छाङसिक यङफु भन्छ नि पहिले है, छाङसिक यङफु भनेको सजावटको सामान भयो है। छाङसिकजाङ भनेको सजावट सामान राख्ने दराजहरू है। छेकचाङ भने किताब राख्ने दराज भयो होइन। आदि चाहिँ छुरो। यस्तो प्रायः चाहिँ के हुन्छ फिल्थिनहरू भनेको फिल्थिन भनेको त्यो निर्मित फर्निचरद्वारा चाहिँ सल्जी थेमिदा है स्थापना हुन्छ, जडित हुन्छ है, जडान हुन्छ त्यस्तो। फिल्थिन खागु हो। त्यस्तो फर्निचर चाहिँ कस्तो रहेछ भने सायङजाए भनेको यो प्रयोगकर्ताले उसको रुचि है छुयाङ तथा खोङ्गाङे भनेको त्यो ठाउँको थुक्सँगे भनेको त्यो विशेषतामा चाहिँ माछो मिलाएर होइन कस्तो खाले चाहिँ अब त्यहाँ लाग्छ दराज होइन, र्याक के लाग्छ, ओचाङ के लाग्छ होइन, त्यो चाहिँ मिलाएर चाहिँ सल्की थेकी तेमुले भनेको त्यहाँ सल्की थेकी भनेको डिजाइन भएकोले गर्दा ल सल्की थेकी डिजाइन हुनु, सल्की थेकी तेमुले डिजाइन भएकोले गर्दा चाहिँ खोङ्गा भनेको ठाउँलाई चाहिँ हेउल जगुरो, हेउल जगुरो भनेको प्रभावकारी रूपमा चाहिँ वालियाँचु इक्के हे जुन्दानु प्रयोग गर्न सकिने होइन गरिदिने छाङजम इसिम्दा, छाङजम भनेको फाइदा हुन्छ भनेको है। त्यो अनि फ्यगिना फादगे, फ्यक भने भित्ता, फादक भनेको भुइँ होइन। खोजङ थिया इसा भनेको त्यहाँ चाहिँ खोजङ भनेको स्थिर हुन्छ त्यहाँ होइन, त्यो अब हलाउनु मिल्दैन त, अब यो त एडजस्ट गरेको हुन्छ भित्तामा है। इर्बान खागु बथा भनेको त्यो सामान्य अब बना, सामान्य अब बोकेर लाने ल्याउनु हुन्छ नि त फर्निचर काठको होइन, हो त्यो भन्दा नि ख्यङ्गो आएको होइन, एकदम त्यो चाहिँ बलियो र के हुन्छ त स्थिर हुन्छ है, हलाउन नसक्ने त्यस्तो हुन्छ ल, फिक्स हुन्छ क्या ठ्याक्कै है। ल यहाँ यतिहरू यहाँ दिएको छ नि फिक्स है, यो फिक्स हो, यो ढलाइ गरेर लागेको छ यहाँ होइन, ढलाइ गरेर बनाएको छ, यो माथि यहाँ ठोकेर बनाएको छ नि त होइन, भित्तामा ठोकेर बनाएको यिनीहरू भित्तामा बाहिर बनाएर ल्याएको र त्यहीँ बनाएको है। त्यसलाई चाहिँ फिक्स फर्निचर है, फिक्स फर्निचर अथवा निर्मित फर्निचर। ल यो लाइन पढ्नु पऱ्यो ल। यो के भन्छ पुराना तर होइन बिल्डिङ खागु त्यस्तो फिक्स फर्निचर है, निर्मित फर्निचर। सल्छी वा छलगए फियोङ, सल्छी भनेको यो त यो जडान हो नि त होइन, छल्का भनेको यो चाहिँ भत्काउँदा है, जडान अथवा भत्काउँदा चाहिँ फियोङ्गे मानि थुल्को, फियोङ भनेको खर्च ल, खर्च धेरै लाग्छ, थुल्दा भनेको लाग्दछ है, थुल्दा, थुल्दा भनेको उचाल्नु हुन्छ नि फेरि ल, थुल्दा सामान उचाल्नु हुन्छ थुल्दा है, थुल्दा। फियोङ्गी थुल्दा भनेको खर्च लाग्नु पनि हुन्छ फेरि है, फियोङ्गी थुल्दा, थोन थुल्दा पैसा लाग्नु पनि हुन्छ। ल डिजाइन ट्रेन्ड, यो ट्रेन्ड भनेको ट्रेन्ड हो, ट्रेन्डिङ भन्छ नि है, ट्रेन्डिङ भन्छ, ट्रेन्डिङ ट्रेन्ड हो त्यो। फाकिकन चेन्ज हुँदा अथवा होइन थ इसाङ त्योभन्दा अझ बढी फेरि अझ आनदो नचाहेदा पनि होइन सिपके सजिलै ख्योजे आएर, ख्योजे भनेको साट्न है, साट्न वा होइन छल्का अघि, छल्का भनेको यो भत्काउन है। अरब तानु थान्जम इसिमिदा, थान्जम भनेको यो चाहिँ फेरि बेफाइदा ल, इसिमिदा भनेको छ, भत्काउन गाह्रो हुन्छ फेरि है, त्यही भएर बेफाइदा छ त्यो चाहिँ। के रहेछ भने तर यस्तो निर्मित फर्निचर फिक्स फर्निचर चाहिँ के रहेछ त जडान गर्न होइन भत्काउन खर्च धेरै लाग्छ। डिजाइन ट्रेन्डिङ, डिजाइनको ट्रेन्डिङ अब वर्ष पछि नयाँ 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 डिजाइनहरू आउँछ नि त, ट्रेन्डिङमा आउँछ नि त, हो त्यतिखेर चेन्ज गर्नु अथवा त्योभन्दा बढी आवश्यक परेन भने के हुन्छ सजिलै साट्न अथवा भत्काउन चाहिँ गाह्रो हुने बेफाइदा छ है। पुरा सिमेन्टको बनाएको हुन्छ होइन, ट्याङ्की ट्याङ्की हालेर भत्काउनु पऱ्यो भने गाह्रो हुन्छ नि।
ल अब यो अर्को हेऱ्यो, के भन्छ इरहान थान जमेतो है, यस्तो बेफाइदा ल पनि फुलको आगो बावजुद, यसो बिहा त नि बावजुद है खोफुङ चिली फिल्दुइन खाएको नुन है, उच्च गुणस्तरको ल, उच्च स्तरको अथवा उच्च गुणस्तरको होइन यस्तो फिक्स फर्निचर चाहिँ सिल्ले इन्थरियर, इन्थरियर भनेको भित्री डिजाइन ल, यो भित्री डिजाइन ल। छोवा, छोवा भनेको यो सन्तुलन है, इरुमा, इरुमा भने पुरा गरेर ल, डिजाइनलाई चाहिँ पुरा गरेर है, सन्तुलनलाई पुरा गरेर। कालकुम आगो, कालकुम हादा भनेको नि यो चिटिक्क भनेको ल, चिटिक्क है। हेर्ने जमिन भनेको आधुनिक है, नुक्किम भनेको नुक्किम, नुक्किम भनेको नि उयो, नुक्किम भनेको अनुभूति ल, अनुभूति छुकी तेमिने दिने भएकोले गर्दा चाहिँ थौ भनेको अझ इङ्गिगा मानाजीको स्मिता, इङ्गी भनेको लोकप्रियता धेरै भइरहेको छ भन्ने छ है, लोकप्रियता बुझ्यो। इरहान थान जमेदो यस्तोमा पनि होइन बेफाइदा छ भएर पनि अनि बावजुद गरेर है, फुलको बावजुद खोपुन्चिल भनेको त्यो उच्च स्तरको बिल्थिन खाएको है फिक्स फर्निचर चाहिँ के भयो त सिल्ने कोठाभित्रको डिजाइन है, डिजाइनसँग चाहिँ छोवारू सन्तुलनलाई चाहिँ इरुम्य पुरा गरेर है। कालकुम हाको चिटिक्क र होइन हेन्देजगिन भनेको त्यो आधुनिक, लुकिम भनेको त्यो अनुभूतिलाई चाहिँ छुकी तेमुने दिने भएकोले गर्दा थौ अझ इङ्गिया मानाजीको स्मिता लोकप्रिय चाहिँ धेरै हुँदै गइरहेछ भनिरहेछ। ल छेगुने, छेगुन भनेको अहिले हालसाल वर्तमानमा है। छिउन भनेको चित्ता भनेको निर्माण गर्नु, छिउन भनेको निर्माण गरेको होइन, आपत्ति भनेको आपटमा होइन। खोको सुरपको, खोको भनेको उच्च स्तरको है, उच्च स्तरको होइन। सिरो जगिन भनेको त्यो सिरो भनेको व्यावहारिक ल, व्यावहारिक। पिल्थुन खागु भनेको नि त्यो निर्मित फर्निचर, फिक्स फर्निचर होइन। मानिस सल्जी थिएको यिनीहरू धेरै चाहिँ स्थापना भइरहेको है। खत्तो कुरा पनि यी तिमीले हिँड्दाले गर्दा हो भनेको ल। तुहान अनि छेगुन अहिले वर्तमानमा चाहिँ खागु पुनमान आनेर फर्निचर मात्र नभएर एयरकन भनेको एयर कन्डिसन भएन, छङ्गी ओभन विद्युतीय त्यो ओभन भयो है। सिक्की छेचक्की भनेको त्यो चाहिँ अब सिक्की भनेको यो भाँडाकुँडा धुने ल, भाँडाकुँडा धुने होइन, थुङ्गे आदि। खाजन छेफुम भनेको त्यो घरगाइसी उपकरण होइन। फिल्थु इनुरो भनेको त्यो नियमित फिक्स फर्निचरद्वारा चाहिँ के हो त छेगोङ थियो उपलब्ध भएर होइन। थौ अझ फ्यान्लियागो है सहज र होइन। सेरन्थेन भनेको यो आधुनिक, अब आधुनिक सेरन्थेन भनेको आधुनिक भएको है। खोङ्गाङ भनेको त्यो आधुनिक, त्यो खोङ्गा भनेको ठाउँ है। छेगुङ खाएको स्मिता भनेको के त छेगुङ भनेको उपलब्ध गरिरहेछ भनेर ल। आधुनिक अथवा त्यतिको नयाँ नवीनतम, नवीनतम भन्छ ल। ल एकपल्ट फेरि हेर्ने ल।
इरनहान थान्जामेदो यस्तो बेफाइदा पनि फुलको खाएको भनेको त्यसलाई चाहिँ अब बाइपास गरेर बावजुद गरेर होइन, खोपुचुम भनेको त्यो उच्च गुणस्तरको होइन, फिल्थुन खागु होइन, यो फिक्स फर्निचरलाई चाहिँ सिन्ने इन्थेरियर भनेको नि डिजाइनसँग है, भित्रको डिजाइनसँग चाहिँ छुवाहरू भनेको सन्तुलनलाई है, त्यसको मेल है, मेललाई है, मेलमिलापलाई है, मिलाउनुलाई चाहिँ पुरा गरेर इरुम्य है कालकुमाको चिटिक्क र हेर्दै आधुनिक अनुभूति चाहिँ सुकी तेमिने दिने भएकोले गर्दा चाहिँ थौ अझ इन्गिका मानाजीको स्मिता लोकप्रिय धेरै हुँदै गएछ। छेगुन यो अहिले हालसाल वर्तमानमा चाहिँ छिउन आफते त्यो बनाइएको आपाटमा चाहिँ खोको सुरपको होइन, खोको सुरप भनेको त्यो उच्च स्तरको होइन, अनि व्यावहारिक व्यावहारिक होइन, फिल्दुन खागुगा त्यो नियमित फर्निचर है, फिक्स फर्निचर मानिस सल्चिथेको हिँड्नु धेरै चाहिँ त्यहाँ जडान गर्ने स्थापना गर्ने होइन, कस्तो कुराले पनि इत्यादि हुँदा कुराले गर्दा पनि हो भनेर ल। त्यो अनि छेगुन अहिले वर्तमानमा चाहिँ खागो पुनमान आनेर फर्निचर मात्र नभएर एयर कन्डिसनहरू होइन, त्यो विद्युतीय ओभनहरू होइन, त्यो माइक्रो ओभनहरू भन्छ नि हो त्यस्तोहरू, सिकी चाहिँ भन्छ लुगा धुने भाँडा धुने, भाँडा धुनेहरू होइन आदि खाजन छेपुम्तो घरायसी उपकरणहरू पनि फिल्थिनुरो भनेको त्यो फिक्स फर्निचरद्वारा चाहिँ छेगन थियो। छेगन भनेको उपलब्ध भएर होइन थौ अझ फेलियाको सहज र सेरन्थेन खोङ्गा भनेको नयाँ आधुनिक होइन नवीनतम ठाउँवाला चाहिँ छेगोहाको सुविधा भनेको उपलब्ध गरिरहेको छ भनेछ है। ल यसको यति रहेछ होइन, के कस्तो बुझ्यो मजाले फेरि एकपल्ट हेर्ने होइन। हागिन आस्यो भन्छ खागु यनमा छाएको थिए माला छिता फर्निचर चिलाउने काम सम्बन्धी हामीले भन्न सकिन्छ। खागु थोजाङ छाएको थिए फर्निचर रङ लगाउने कामको बारेमा चाहिँ सोधेर उत्तर दिन सकिन्छ। थेदा बाल्चु इत्ता भनेको ल। छिनमुन भनेको प्रश्नलाई चाहिँ छन्द लागो भनेको अरूलाई भनेर होइन, फेवानुन भनेको त्यो भनाइलाई चाहिँ सायङ हाल्छु इत्ता प्रयोग गर्न सकिन्छ भनेर ल। प्रश्न गरेको कुराहरू चाहिँ अरूलाई भन्ने अभिव्यक्ति प्रयोग गर्न सकिन्छ, कसरी भन्ने होइन। अघि भनेको थियो नि न्यायको आधा उन्याको आधा त्यस्तोहरू है। ल अब हामी आयौँ चित्र हेरेर लगाउने है। थाम नियममा खानगिन खुरिमुल खुरुसिप्स्यो है। चित्र हेरेर मिलेको कुरा छानु भन्छ। वान मोक छेदान हो, काठलाई चाहिँ के हो त नाप्छ भन्छ र छेदान हो अनि यो त चिल्लाको यो नाप्दैछ नि त होइन, दुईको भयो। अब यहाँ थामजुङ तलको मात्रै मिथुजिल बुबुन अन्डरलाइनको भाग चाहिँ मानुन मुन्जाङ मिल्ने वाक्य खोलसिप्स्यो छान्नुहोस् भन्छ। छाको चाहिँ अझै इच्छाको हेर्छ, यो त भएन है, भएन। अधि आएछ प्रश्न होइन, प्रश्नमा त न्यायको उन्यायको हुनु पऱ्यो नि त। अन्जे थेगुन हेर्नु न्यायको यसो कहिले चाहिँ छुट्टी गर्छ भनेर भन्यो, यो त मिल्यो नि त है। अन्जेमा है के हो त प्रश्न आयो नि त होइन, मिल्यो। म आयो, म प्रश्न आयो होइन, थरत्ताको हेर्छ, यो त भएन, प्रश्न आयो होइन त। मेत आयो, मेत सी यहाँ पनि प्रश्न आयो, यो त आदेश गरेको कुरा हो है, भएन। नुनियाको हेर्छ आउनुपर्ने हो नि त, यिनीहरू के हो त भएन है। प्रश्न छ नि त, प्रश्न गर्दाखेरि हामी के छ नुनियाको हेर्छ अथवा न्यायको हेर्छ, अघि भर्खर पढेको हामीले होइन। ल अब यहाँ के भनेछ मिल्ने कुरा छान्ने ल। ल मोक्चे होमी इसस, होम भनेको त खाल्टा खपिल्टो भएर चाहिँ पथिरो होमुल, पथिरो भनेको पथि भनेको त्यो पुटिनले त्यो खाल्टालाई के गरे त फाँसयो, फाँसयो भनेको त खने होइन, तुरसयो।
पल पारे हैन। मेवसयो, मेवसयो भनेको त यो त पुरे भन्ने हैन। मन्दरसयो बनाए भनेपछि अब त्यो खाल्टो त पुर्नु पर्यो त हैन, प्राइमर योले पत्तीहरूले है, पत्ती फुटिङ भन्छ है। थाउम मुसे थियान सलमिन, यो के को बारेमा भन्छ? छेदान माछिन, छेदान भनेको त्यो काटेर नाप्ने होइन, नापेर काट्ने। मोक्चे भनेको त्यो काठमा चाहिँ छेसो फाल्ला, छेसो भनेको के त प्राइमर हो नि त होइन, प्राइमर फाल्ला पेन्ट भनेको छेसो रुल फाल्ला, छेसो भनेको के अरे प्राइमर, प्राइमर दलले पेन्ट होइन। सेकाली कलर फ सलमान एकदम अब राम्रो हुने गरी होइन, पैदरो देखिने गरी चाहिँ हानुन छागाप गर्ने काम भन्छ होइन। थोजाङ छागाप होइन, त्यो के हो त रङको काम। सन्मान भनेको त लेथको काम भयो होइन, लेथको काम भयो। यनमा छागप, यनमा भनेको त चिल्लाउने काम होइन। खोजाङ भनेको चाहिँ प्याकिङको काम भयो होइन, प्याकिङको काम भनेपछि हामीले त अब प्राइमर दलो रङ दलो भनेपछि त यो भयो नि त थोजाङ छागप है, रङ काम प्राइमरहरू लाउने काम। ल ल अर्को हेर्ने पाँचमा के छ है। ल थाम खुल इपको नियमको खातुन गर्छु कोलिसिप्सियो विशेषमा मिल्ने कुरा छान्नु भनेको छ होइन। ल बिल्थुन खागु त्यो फिक्स फर्निचर चाहिँ के त थुक्चङ खोङ्गाए विशेष ठाउँमा चाहिँ के हुन्छ माछो मिलाएर छेजाक्थेन भनेको बनाएको होइन खागुरो फर्निचरद्वारा चाहिँ यो ओचाङ लुगा राख्ने दराज, सुनापजाङ भनेको त्यो ऱ्याक आलमारी भयो, चेकजाङ भनेको अब किताब राख्ने दराज हो आदि हुन्छ। खोङ्गाङ भनेको त्यो ठाउँलाई चाहिँ एउजौरो प्रभावकारी रूपमा चाहिँ भरे खाल्छु यिनीहरू इचिमान प्रयोग गर्न सके तापनि सल्छी स्थापना र अनि छल्क भनेको त्यो भत्काउन है। फियोङ्गी मानी ठुल्गो खर्च धेरै लाग्ने र खोजेका अरब तानुन साट्न गाह्रो हुने थान्जम स्मिता बेफाइदा छ। इरनान भनेको यस्तो है, थान्जम एदो भनेको यस्तो बेफाइदामा पनि होइन। फुलको आगो भनेको बावजुद है। छेगुनिन भनेको वर्तमानमा चाहिँ इङ्गिगा माना जस लोकप्रियता धेरै भइदिएर है। खाजान छेगुङतो भनेको घरायसी उपकरणहरू पनि फिल्थुनुरो भनेको त्यो फिक्स फर्निचरद्वारा चाहिँ छेजक थिएको सुविधा भने छेजा भनेको उत्पादन अथवा बनाइरहेछ भनेर। ल अनि के भन्छ फिल्दुन खागुनुन सल्छी आगी सिपसिँदा, यो त गाह्रो छ भने सुरु होइन, सुरुमा हो, सुरुमा गाह्रो छ सल्छी हान्नु है। फिल्दुन खागुन सिपके ख्योजे हाल्छु, यो त साट्नु सकिँदैन त, यो त फिक्स फर्निचर हो होइन, हटाउन सकिँदैन। फिल्दुन खागुनु यो जुन फेल्लो इङ्गिका अप्सिँदा अहिले लोकप्रिय छैन भन्छ, लोकप्रिय हुँदै गइरहेछ भन्छ होइन। पिल्दुन खागु फोङ्गाउन युल जगुरो साङागे हेजुम्दा, यो चाहिँ मिल्ने त होइन, प्रभावकारी रूपमा चाहिँ प्रयोग गर्ने हुन्छ। ल अर्को हेर्ने सुनेर लाउने है।
1번. 다음을 듣고 들은 내용과 관계 있는 그림을 고르십시오. 오후에는 무슨 작업을 해야 돼요?
दिउँसो के काम गर्नुपर्छ?
도색 작업을 해야 돼요.
रङको काम गर्नुपर्छ भने तिनमा रङ गर्दैछ नि त होइन, रङको काम।
2번부터 3번까지.
다음을 듣고 물음에 알맞은 대답을 고르십시오. 2번. 그라인더를 사용해 봤어요?
ग्राइन्डर चलाइहेरेको छौ भन्छ ल।
1. 네, 그라인더가 있어요.
हजुर ग्राइन्डर छ भन्छ है।
2. 네, 그라인더를 써봤어요.
हजुर ग्राइन्डर चलाइहेरेको छु।
3. 아니요, 그라인더가 잘 돼요.
होइन ग्राइन्डर राम्रो हुन्छ भन्छ है। छाल्थ्यो
4. 아니요, 그라인더가 가벼워요.
आनी हो ग्राइन्डर हल्का हुन्छ भन्छ होइन। ग्राइन्डर प्रयोग गरी हेरेको छौ भन्दाखेरि ने सबसयो प्रयोग गरी हेरेको छु भनेर मिल्यो नि त दुईको है। ल तिनको सुन्ने।
3번.
페인트가 얼마나 있어요?
पेन कति छ भन्छ।
1. 두 통 있어요.
दुई डब्बा छ,
2. 창고에 있어요.
गोदाममा छ,
3. 지금 바르고 있어요.
अहिले लगाइरहेको छ,
4. 아궁 씨한테 있어요.
आगुजीसँग छ। कति डब्बा छ भन्छ नि त, दुई डब्बा छ, थुथोगी छ। ल 4 र 5 है।
4번. 다음을 듣고 이어지는 말로 가장 알맞은 것을 고르십시오. 마스크 꼭 쓰고 스프레이를 뿌리세요.
मास्क चाहिँ अनिवार्य लाएर चाहिँ स्प्रेले छर्किनुहोस् भन्छ।
1. 알겠어요. 그렇게 할게요.
बुझेँ होइन, त्यसरी गर्नेछु भन्छ है, त्यसरी गर्नेछु बुझेँ।
1번.
빨리 끝낼게.
कहाँ भयो सर्यो,
지금 작업 중이에요.
अलि तिनको भएछ एकछिन हेरी सरेछ क्या एकछिन।
되어가요. 3.
다음을 듣고 이어지는 말로 가장 알맞은 것을 고르십시오. 마스크 꼭 쓰고 스프레이를 뿌리세요.
1. 알겠어요. 그렇게 할게요.
त्यसै गर्नेछु भन्छ ल।
2. 알겠어요. 거의 다 되어가요.
यो बुझेँ, लगभग सबै भइसक्यो भनेको ल।
3. 좋아요. 지금 작업 중이에요.
ठिकै छ, अहिले काम गरिरहेको हो, छागप जुङ्गे हो,
4. 좋아요. 작업을 빨리 끝낼게요.
ठिकै छ, काम छिटो सक्ने छु भन्छ होइन। मास्कलाई चाहिँ अनिवार्य लगाएर चाहिँ स्प्रे छर्किनु भन्छ नि त होइन। ठिक बुझेँ, त्यसै गर्नेछु भनेर मिल्छ नि त। अर्कै छ होइन, कुरो के अर्कै हो। ल 5को 여자 왜 창고 갑니까? केटी किन गोदाममा जान्छ?
5번. 여자는 왜 창고에 갑니까?
작업한 후에 뚜껑을 안 닫아둬서 페인트가 좀 굳었어요.
काम गरेपछि त्यो बिर्को बन्द नगरेर चाहिँ पेन्ट चाहिँ खुद्दछ, पेन्ट चाहिँ अब के भयो त जाम भएछ।
한번 봐요. 아, 너무 굳어서 새 페인트를 가져와야겠네요.
त्यो चाहिँ के अरे एकपल्ट हेर्छु भन्छ होइन। एकदम चाहिँ अब त्यो नमो खदा जाडै ज्यादै उयो जाम भएछ होइन, नयाँ लिएर आउँछु भन्छ।
제가 창고에 가서 가져올게요.
केटीले के भन्छ, म गोदाममा गएर लिएर आउनेछु,
빨간색 한 통이랑 흰색 한 통 가져오면 되죠?
रातो एकपट्टा अनि सेतो एकपट्टा ल्याउँदा हुन्छ होइन भन्दैछ।
네, 그러면 될 것 같아요. 전 작업 도구를 준비해 놓을게요.
त्यसो गर्दा हुन्छ जस्तो छ। म चाहिँ अब छागप दोगु छुम हेर्नु के हो, म चाहिँ कामको औजार चाहिँ तयार गरेर राख्नेछु भन्छ। केटी चाहिँ किन गोदाम जान्छ भन्छ होइन प्रश्न। अब पेन खाता नौराको पेनलाई चाहिँ लगेर राख्नको लागि होइन, राख्ने विचारले पेनहरू खाजोरेको पेनले चाहिँ अब लिएर आउनको लागि होइन। छागप दोगुरु खाता नौराको काम गर्ने औजार चाहिँ लगेर राख्नको लागि। छागप दोगुरु खाजोरेको भनेको काम गर्ने औजारलाई चाहिँ लिएर आउनको लागि भन्छ होइन। अब केटीले के भन्छ भने भनेपछि केटीले चाहिँ म चाहिँ गएर ल्याउने छु भन्छ होइन। पाल्कासे हात थोङ र सेतो र रातो होइन भनेपछि पेन्थुर खाता नौरेको, पेन्थुर खाजौरेको है। कलर चाहिँ लिएर सेतो कलर रातो कलर होइन लिएर आउनुको लागि जाने हो केटी है। ल यति रहेछ है आजलाई यति, भोलि अर्को पढ्नेछौँ हामी है। यो छ भोलि 43 पढ्नेछौँ। ल के कस्तो लाग्यो होइन हेर्दै गर्ने, लाइक कमेन्ट गर्दै गर्ने, प्ले स्टोर हेर्दै गर्ने है। हवस् त, 안녕하세요।